जहाँ गयो जे गर्यो भिडियो मात्र लगाउनु पऱ्यो, त्यो अरू काम छैन।
हेर न, यस्तो दुःख गरेर खनेको आम्बो झाड। फुटबल खेलेको कि नै? फुटबल खेलिनिस्? खेलिनिस् त तलतिर फुटबल?
खेलेको छु।
सेन्टर भनेर थाहा पाएस्? के छोडाउन खेल्थिस् त? रोज एउटा मात्र लक। त्यही लक, त्यही लक।
यो यस्तो छ।
ले त्यही ले। ल यो पनि त समात। ल यो पनि समात त। स्पिकर लगेर जाऊँ, गीत सुनौँ ल। हेलो केटाकेटीहरू, के छ त हालखबर? हामी फेरि आइसक्यौँ नयाँ ब्लग लिएर। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। तेरो पाकिसक्यो, गाई बाहिर बाँध्दैछ।
के काम दिने हो?
गीत सुन्छु म, भिडियो गराउँछु, गीत सुन्छु, हल्ला गर्छु, कराउँछु, त्यहाँ बसेको मान्छेलाई थर्काउँछु। होइन सरोज, हो कि नै? टोपी हेर्नु, त्यसको टोपी माग्ने बुढा जस्तो टोपी लगाएर आएछ त्यो। आज टोपी अलि भएन कि ठ्याक्क घाँटीमा छिराउने भयो त माग्ने बुढा, होइन? त्यही हो। अब आज हामी तलतिर जान लागेका छौँ। आज चाहिँ लास्ट कडकै हुनेवाला छ आज। अब ऊ गर्नु छ नि त, खसे मुला आज बदम लगाउने हो, ममफली। उनले अहिले बड्डाले त्यहाँ अड्डाउँछ हो, त्यस्तरी साह्रो अनि कानमा हाल्को यस्तो ए भन्ला खसे गाउँले त यो। हामी तलतिर जानु लाग्यो आज चाहिँ अब बदम लगाउनुको लागि। हल्का बदम लगाउनु छ, 2 गडा जति खनेर जिलाएर आउने, अनि त्यसपछि भोलि लगेर बदम छर्ने। टक्क जानुपर्ने त लास्ट तल छ, टक्क तलसम्म जानेसम्म आधा घन्टा लाग्छ। आधा घन्टापछि फेरि भेटौँला हामी। बिहान बिहानै ऊ त्यो अल्छी मान्छे हेर न, त्यो एक नम्बर अल्छी हो त्यो त। पर हिँडिरह नि रातो ज्याकेटमा, एक नम्बर अल्छी हो त्यो त। मभन्दा नि अल्छी, खतरा अल्छी मभन्दा नि। ल केटाकेटीहरू, हामी आधी बाटोसम्म आइसकेका छौँ। अब आजै आधी बाटो अब ठ्याक्क जानु बाँकी छ। बिहान बिहान उठाइदिएन आज हामीले। केटाकेटीहरू हामी पुगिसक्यौँ काम गर्ने ठाउँमा चाहिँ। टक्क यो आलुहरू छरेको थियौँ, पुरा खनेको हरियै हुन लागिसकेको रहेछ यार। खनेको केही कामै नलाग्ने जस्तो भइसकेको रहेछ, पुरै झारहरू पलाइसकेको रहेछ नि त। यो खनेको थियौँ पुरा, त्यही माथिसम्म खनेको, तलदेखि नै टक्क यो पुरा खनेर छोडेको थियो कि। यतातिर आलु लगायौँ, लगभग 5 गडा आलु लगायौँ, माथि एउटा ठुलो गडा लगाएको छौँ। 50 किलो आलु लगाएको थियौँ यहाँ माथि घरमा गरेर। आजभोलि फेरि यहाँ त मम्मीले हिजो अस्ति कहिले गोड्नु भएको हो, मम्मी आउनुभएको थियो। म चाहिँ अब यो गोड्ने कामहरू यताउता कामहरू गर्न सक्दैन कि, यसै यता खनिदिएको थिएँ। खनेको ठाउँ पनि हेर न, फेरि झार पलाइसक्यो कि। यस्तो दुःख गरेर खनेको आम्बो हो यो त पुरा यस्तो झार पलाएको छ नि। मैले यो खनेको भिडियो गराएको च्यानल सायद भन्दा पनि च्यानल भइहाल्यो, टर्मिनेट भइहाल्यो। ठिकठाक भइरहेको थियो, ग्रान्ड भइरहेको थियो, 1200 सब्सक्राइबर कम्प्लिट भइसकेको थियो, वाच टाइम पनि सब कम्प्लिट भइसकेको थियो। अनि टक्क त्यो च्यानल चाहिँ टर्मिनेट भइदियो। फेरि मैले नयाँ च्यानल सुरु गरेको। नयाँ च्यानलमा अब यो भिडियोहरू हाल्ने कुरा भएन, अब पहिलाको भिडियो कपी गरेर, त्यही भएर त्यो भिडियोहरू मैले हालेको छैन। हेर न, यस्तो।
दुःख गरेर खनेको आम्बो झाड पुरा जङ्गल भइहाल्यो कि फेरि जङ्गल भइहाल्यो। यस्तो मेहनत लागेको थियो नि यो खन्न, आम्बो कहिले बिर्सिन्न यार। उहाँ परबाट यतासम्म बाँध्न हालेको, यता माथिसम्म नै हो कि, माथिसम्म बाँध्न पुरा थियो। त्यो च्यानल चाहिँ अब टर्मिनेट भइहाल्यो, फेरि अर्को च्यानल सुरु गरेको। अब आज चाहिँ खन्ने कुन कुन हुन्छ, अब सायद कुन हुन्छ, अब मम्मी आएपछि थाहा हुन्छ। मम्मी बुवाहरू आएपछि बिहान उठाइदियो, निद्रा पनि पुरा भएन, काममा आइहाल्यो, निन्द्रा पुरा नभएर के भन्ने, अब काम त गर्नु पर्यो, आइहाल्यो। यत्रो ढुङ्गाहरू यस्तरी निकालेको नि यो ढुङ्गाहरू, आम्बो यो पुरा यो नै उठाएको हो कि, तलैदेखि बाँध्न उठाएको कि, तलको त्यो बाँध्न त म बराबरको छ यार। मम्मीहरू कति बेला आउनुहुन्छ, अब मम्मीहरू आएपछि अनि टक्क कहाँ खन्ने भनेर सिकाउनुहुन्छ मम्मीले, अनि म चाहिँ खनिदिने हो, मम्मीले गोड्नुहुन्छ। बिहान बिहानै हेर न, खासै उज्यालो पनि भएन कि, एडिट गरेर होइन, यस्तो हुन्छ भिलेज लाइफस्टाइल। उज्यालो हुन पाएको छैन, घाम त कहाँ छ कहाँ छ, सानो सानो बादलहरू मात्र आएछ भर्खर। हामी लागिसक्यौँ कामतिर। यो हो नि त भिलेज लाइफ भना। गाह्रो छ नि त, बिहान बिहान उठ्यो फेरि यस्तो शरीर दुखाइरहेको मेरो। धान बोकेर गहुँ बोकेर धान भन्न आयो, गहुँ बोकेर पुरा शरीर दुखाइरहेछ। निन्द्रा अझै खुला छैन कि, अझै पनि निन्द्रामै छु म। यो झन् यस्तो खन्नुपर्छ नि, यहाँबाट तलसम्म हो कि, तलसम्म कहाँसम्म भन्नुपर्दा खासै होइन, त्यहाँ परसम्म तल त्यो गाउँहरू देखेछ नि, हो त्यो त्यहाँसम्म। अब सोच्न सक्छौ खन्नुपर्ने कति छ। त्यो गाउँ देखेसम्म प्यालो प्यालो देखेछ नि झारहरू, त्यहाँसम्म, त्यहाँभन्दा तल अर्को साइडमा तल छ कि यो गाउँहरू छ नि, ट्याक्क यो गाउँहरू, योदेखि तल साइडमा अरू छ यत्तिकै ठ्याक्कै यत्तिकै, फेरि त्यहाँ पनि खन्नै छ, यहाँ पनि खन्नै छ। कति बेला हुने हो, कति टाइम लाग्ने। बाबा मेरो भर्खरै माथि बाटोमा आइपुग्नु भयो। माथि त्यो सेतो देखिया नि पर त्यो हो, त्यो मेरो औँला सिधै माथितिर त्यहाँ आइपुग्नु भयो बाबा मम्मी चाहिँ। हामी काममा आएर बसिसक्यौँ। कति बेला हुन्छ मम्मी बाबाहरू कति बेला आउनुहुन्छ, अनि त्यसपछि ट्याक्क भेटौँला। मम्मी बाबाहरू आइसकेपछि मम्मी बाबाले सिकाउनुहुन्छ कहाँ खन्ने। कोदालो त मैले लिएर आइसकेँ। टक्क मम्मी बाबा आइसकेपछि खन्ने ठाउँ सिकाउनुहुन्छ, अनि त्यसपछि खन्न सुरु गर्नुपर्छ। बिउ पनि हरियो भइसक्यो कि यहाँको त, हामीले त बहुत पछि छरेको। यहाँ हेर न, अब रोपाइँ पनि सुरु भइसक्यो। सबभन्दा हार्ड दिन भनेको रोपाइँको हुन्छ कि, सबसे हार्ड भनेको रोपाइँ हो यहाँ। अनि रोपाइँ पनि सुरु हुन लागिसक्यो अब गाउँतिर। टक्क रोपिसकेपछि फेरि जस्तै भए जस्तो हुन्छ, घाँस दाउरा यताउता त्यही हो, घरतिरको काम अलिअलि सानो सानो। घाँस दाउरा त कस्तो हुन्छ भनेपछि अब फेरि मुला घाँस नसुक्ने ठाउँमा छायामा राखिदिनुपर्छ। 2-3 दिन हुने घाँस एकै दिन ल्याऊँ भने नि हुन्छ नि त। अब आजभोलिको काम त्यो एकै दिन भनेर हुन्न, फेरि यो काम फेरि एकै दिन भन्ने त हुँदै हुँदैन। आज जति गरे गर नसकेसम्म गर्नै पर्छ, त्यो टाइपको हुन्छ। अब मम्मी बाबा आइसकेपछि भेटौँला।
नम्बर खुल्नु हुन कुटुलो।
त्यो पुरै दुइटै खन्ने हो।
अब कति पो खुन्छ यसरी यहाँ हल्लै नहान्नु।
मम्मी आइसक्नुभयो। अब
झार पऱ्यो माथि फेरि लानु लाग्यो।
झाड पोल्ने लाइटर त मसँग नि त होला त।
त्यो न हाल्नु पऱ्यो आफैले
जाऊँ।
के पर्नु कोदालो पर्नु।
यस्तो भयो यार, खने ठाउँको झाड यस्तो बढे यार।
खना एक महिना भइगयो क्या यो खना?
पहिला खन्ने हेरेको थिएन, अब अहिले भेला।
कुन खन्ने हो तलको?
अँ ल खसौँ। आऊ हाल्छ त्यो।
यो खन्ने कति कति रोप्ने हो त बदाम? दुई गडा
अब कति हुन्छ? दुई तिन
यत्रो गडा, दुई तिन गडा रोप्ने अरे। पारी त्यही बुट्टासम्म खन्ने त होला। ल समात,
के गर्नु त?
हातले छेकिस् भने तेरो टाउको गयो। राम्रोसँग देखाउने, बिचैमा देखाउनु पर्छ मलाई।
यो कसको फोटो?
मलाई बिचैमा देखाउनु पर्छ, थाहा मोबाइलको बिचैमा सेन्टर।
यहाँ आउनु, यहाँ झार पोल्न।
फुटबल खेलेको कि नै? फुटबल खेलिनिस्? खेलिनिस् त तलतिर फुटबल?
खेलाएको छु।
सेन्टर भनेर थाहा पास्? के चढाउन खेल्थिस् त? ल केटाकेटीहरू हामी तयार भइसक्यौँ अब खन्नको लागि। आयो गोर्खाली, आइज जाऊँ। तल
त्यहाँ त बोटो नभएको ठाउँ चाहिँ हाल्नु पर्यो। यहाँ त बोटो रहेछ, यसलाई जान्छ खोला हेर्छु।
कहाँनिर? त्यहाँ तल छैन होला गोटो,
कोर कहाँ पनि ल्याएर हाल्दैन त्यहीँ।
यहाँ छैन होला। त्यहाँ त मैले लगाएको त हो, मैले आफ्नो लगाएको त आउनु हुन्छ।
ढुङ्गा हुने रहेछ नि त। ए बाबु, काम राम्रो क्या, कत्रो काम। काँडा उयो बेला खनेर बाबु भनेर फाल्नु अल्छी मान्यो। काँडा हेरे भयो काँडा
कहाँको?
ऊ फाल्नु
न यहीँ फालिदियो।
उयो मल हुन्छ।
हामी कुहियाउनेमा पर्छौँ, फाल्नुमा पर्दैनौँ।
आज त्यति भयो होला हामी साधु खन्ने यस्तो खडा हुन हुन्छ भरि। त्यो सबै त्यो झारमार सबै
पहिला आगो त सल्काउनु दिने, सल्किँदैन त।
अहिले फाले जस्तो के होला यो?
केराको बोक्रा सल्किन्न।
त्यो सल्किन्न, के लाटो छ हाल्नु। ए बाबु, मुटु दुखिन हैरान बनाएको, के गरौँ? ए औषधि खाइ खाइन झन् बेसी भयो।
बलियो बलियो अब।
त्यहाँ गएर जे गर्यो भिडियोमा त लगाउनु पऱ्यो, त्यो अरू काम छैन।
बदाम लगाउने उ त्यो गडा यति खन्यौँ। यहाँबाट मम्मी बादेखि उता 7:30 भइसक्यो। त्यो बुवा उभिएको गडा, त्यसपछि उता माथिल्लो गडा, 3 गडा भन्दा नि त चार गडा रहेछ त, 4-5 गडा होइन रहेछ। बदाम एकचोटि त धेरै हुन्छ। बिहेमा लगेको त्यो भिडियो पैसा नदिकन त्यो भिडियो हाल्नै भएन यार, पैसै देखाउनु पाएन। बिहेको भिडियो हेर्ने कि नै केटाकेटीहरू कमेन्ट गर्नु, नत्र बिहेको भिडियो पनि बनाएको छु मैले, पसल लगेर गएको, टक्क हालिदिन्छु म। अब हामी लाग्छौँ काममा। बाउ त गयो, मम्मी काम गर्दै हुनुहुन्छ, म पनि काम गर्दैछु। भिडियो गराउने कसले?
ढुङ्गा टिप्दैछौँ,
ढुङ्गा टिप्दैछन्, ढुङ्गा निकाल्दैछन्।
बुढो अवस्था भयो बा, के गरौँ?
मम्मी भड्डी जानुभयो, बुवा पारी कुना गइन बसिजानुभयो। ल केटाकेटीहरू हामीलाई आज यति खन्यौँ यहाँबाट सलक्क त्यो पारीसम्म। एकैचोटि त मोबाइलले पनि क्याप्चर गर्दैन यार।
त्यति भएको खन्दा त जलाई म जलाउला।
हालत खराब भइसक्यो, पसिना हेर न। मम्मी अझै गोड्दै हुनुहुन्छ।
धनियाँ धनियाँ पनि हाल्नु।
यो खन्न पनि यार हैरान भइसक्यो यार म त। अझै यो खन्ने रे यति परदेखि यहाँसम्म, यसको ठिक्क ट्रिपल होला यार। यहाँबाट त्यहाँसम्म, त्यो पनि त्यहाँबाट उता।
हात नम्बर दिए, गलत दिए, गलत दिए।
गलत दिए तिनको गल्ती हुन्छ, त्यो तपाईँले चिन्ता किन मान्नु भएको छ? त्यही हो केटाकेटीहरू, अब लास्ट हो यो, यसमा लाग्छु। यस खनिसकेर अनि त्यसपछि म पनि घरतिर लाग्छु। घाम पनि आइसक्यो, टक्क यो गरेपछि घाम हल्का देखिन्छ कि।
धनियाँले धान धान पार्न लसुनले सफा हुन्छ त्यो दाल।
ल ल ल केटाकेटीहरू, म यति खनिदिन्छु अनि त्यसपछि घर बाटो लाग्ने बेला भेटौँ न हामी।
पिरो धेरै नहाल्नु खानामा
बाबा चाहिँ तल दबाई गर्न जानुभएको छ, दबाई गरेर बाबा आउनुहुन्छ घर, म चाहिँ यहाँबाट जान्छु। घर गएर पनि फेरि खानासाना पकाउने काम हुन्छ, खानासाना पकाउनु पर्छ। ल लागौँ त यो खन्नतिर यार। यो पनि खनेर सक्दै त्यो तलको त त्यहाँसम्म खनेको यो भागसम्म यहाँनिरसम्म, यहाँबाट उता परसम्म।
आफू सिधो भन्नु।
ल ल अब म चाहिँ लागेँ घरतिर।
बाउलाई बनायो धेरै
भोलि पनि खन्नु छ यार यो यताको यो त्यो पुरा अनि त्यो यहाँसम्म हुन्छ।
फोन गर्दै गरे औषध गरेर आऊ भने।
ल त्यही हो, अब म यहाँबाट घरतिर बाटो लाग्छु। घर गएर अब खानासाना पकाउनु छ यताउता अलिअलि। त्यही हो, आजको भ्लगमा यति नै। मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। भेटौँला यस्तै गाउँले भ्लग लिएर, मेहनतको हार्डवर्कको भ्लग लिएर नेक्स्ट भ्लगमा। त्यही हो, बाई बाई केटाकेटीहरू।